गाडी क्याब चलाउनुहुन्छ?
चलाउँछु सर। नर्मल हानिदिनु न है सर।
नर्मलै हो, पहिलोचोटि भए 500 हो, तेस्रोचोटि भए 1500मा हो।
ए हस्।
अब तपाईँले गल्ती कतिचोटि गर्नुभएको छ भने हो त्यही दफामा पहिलोचोटि गरे भए 500मा पर्नुहुन्छ।
हेलो, फेरि पनि मेरो ब्लगमा चाहिँ स्वागत छ भन्छु मैले। अहिले चाहिँ टक्क आज फेरि पनि मेरो रुट चाहिँ चेन्ज भइसक्यो। बिहान पिकअपको लागि चाहिँ म ललितपुर गएको थिएँ भने अब अहिले डेलिभरीको लागि चाहिँ यही कपन बौद्ध जोरपाटी गोकर्णेश्वर नयाँपाटी अनि जान्छु म मूलपानी। अहिले चाहिँ टक्क लाएर म फर्स्ट नजिकको चाहिँ बुढानीलकण्ठनिरको चाहिँ म डेलिभरी गर्न जाँदैछु भने यस्तो गाडीसँग रेस परिदिरहेको कुकुर पनि डरायो त यार। अहिले चाहिँ टक्क लाएर म त्यो भित्रभित्रै बाटो जाँदैछु। आजको प्याकेज भन्नाले चाहिँ लास्ट 17 कति 24वटा छ, 24वटा मध्ये नै लास्ट भारी छ क्या एउटा प्याकेज चाहिँ, त्यो चाहिँ अति नै भारी छ भने होस् मैले मिलाएर हालेको थिएँ र पो। अनि ल ब्याग चाहिँ खासै हल्लिएको छैन, फेरि ब्याग हल्लियो भने चाहिँ बाइक पनि हल्लाइदिन्छ, अलिकति त्यही गाह्रो छ। अझ चाहिँ टक्क मैले फ्युलको पैसा लिएर आएको छु, किनभने अब बाइकमा फ्युल चाहिँ छैन। ल त अब अरू राइड गर्नुभन्दा अगाडि चाहिँ टक्क म लाएर फ्युल हाल्छु पहिला। फ्युल नहाले फेरि के जानु भनेर चाहिँ पहिला म फ्युलै हाल्छु। पेट्रोल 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 पेट्रोलै हो। अझ चाहिँ फुल पारेर हालिदिन्छ क्या बाइकमा, बाइक पनि खुसी भओस् न। ओहो, अरूभन्दा लास्ट अल्छी लाग्छ मलाई। त्यता र यता नै दुवैतिर रहेछ त, होइन के हो यस्तो पारा। जस व्यवस्था चाहिँ बवाल छ। तर पैसा कदर गया। 85 चाहिँ मैले राख्छु भने 2000को चाहिँ तेल हाल्छु। 1 2 3 4 5, यताको चाहिँ यसो नै यो राख्छु मैले। 1 2 3 1 2 3 1 2 3। टक्क लाएर 2000को चाहिँ तेल हाल्छु मैले। त्यसले कतिको हजार? 165, 165कै तेल छ। मैले नि कतिको हाल्न ला? चपाले मण्डी कतार बुढानीलकण्ठ रुद्रेश्वर, रुद्रेश्वर समृद्धि नर्सरी त्यही नै हो। चपालीको नि छ जस्तो त लाग्थ्यो, तर हजुर ए हजुर या 1670 रहेछ। ए हस् हुन्छ, thank you. अब कति भारी छ यार यो ब्याग। लास्टै भारी। अब जाम दोस्रो र तेस्रो राइड चाहिँ नजिक नजिकै छ भन्छु। ओए ओए तेरिका डर उफार्छ त यार। ल है त गाइज, अब पहिलो राइड चाहिँ कम्प्लिट भयो भने अब म दोस्रो र तेस्रो जान्छु। दोस्रो र तेस्रो चाहिँ एउटै लोकेसनमा छ भने सजिलो हुन्छ मलाई। है त गाइज, म चाहिँ पहिलो दोस्रो तेस्रो कम्प्लिट गरिसकेँ। टक्क बुढानीलकण्ठबाट फर्किँदैछु। अब तल चपाली बस स्टपमा गएर एउटा कम्प्लिट गर्नुपर्छ। अनि एउटा गोल्डन गार्डन स्कुल भनेको चाहिँ तल कपन एरियामा रहेछ। चाहिँ म पछि कम्प्लिट गर्छु भने माथि यो बौद्ध मासतिरको चाहिँ जम्मा कतिवटा भयो, तिनवटा, चारवटा हुने भयो। अब हेर्दै गरौँ गाइज, अब बिस्तारै बिस्तारै अघि बढ्दैछु म। सर हजुरले लोकेसन यो लक्ष्मी सुनसरी ब्याङ्क भन्नुभएको है?
लक्ष्मी सनराइज क्याम्प कपनको भनेको।
हजुर हजुर, म त्यो ब्याङ्ककै अगाडि आइपुगेँ।
हजुर, म
हजुर।
निस्किँदैछु बाहिर।
ए हस् हस्, म निस्किन्छु है त बाहिर। ए, ब्याग पनि कति हलुङ्गो यार आज त यार, बोक्न नै अल्छी लाग्ने यार, हलुङ्गो ब्याग यार। कतानिर हो त? लक्ष्मी मन्दिर कतार, कपन, कपन। आय वाक्कै लाउनु लाग्यो त यार, पुरा ब्याग कता गयो? हजुर हो, कहाँ गोपी कृष्ण हल भन्नुभएको त नि फेरि? त्यो त्यहाँनिर नि रहेछ क्या। कति हो? 600 रहेछ।
यो के को उसो भन्नुभयो?
हजुर,
के को रे?
बाई मी अ गिफ्टको। हेलिना। पे भएको छैन नि, पे भएको छैन नि।
कति हो?
600। हेलो।
हेलो, कति बेला आउनुहुन्छ?
हजुर, कुन भन्नुभयो त्यो स्कुलमा?
जोरपाटी क्या।
ए जोरपाटी। म यो कप्पन भ्याएर अनि चाबेलमा दुईवटा छ नि, आउँछु है।
कति टाइम लाग्छ?
पैसा दिएको छैन?
खै 1.5 घन्टा जति लाग्छ होला, 1.5 कि 1 घन्टा जति।
कपनबाटै सिधै यहाँ आएर अनि चाबेल गए हुँदैन र? कपनबाट सर्टकट पनि पर्छ ठ्याक्कै जोरपाटी।
हस् हस्, म त्यही गर्नु पर्ला।
अनि सिधै जोरपाटीबाट सिधै चाबेल जाने।
ए हस् हस् हस्।
ए मैले त पैसै नल्याइरहेछ फेरि होइन।
अनलाइन नि मिल्छ, अनलाइन दिँदा नि मिल्छ।
मेरो अनलाइनै छैन।
ए अझ टक्क कप्पन एरिया डुल्दै हो भनौँ न, शीतल भइरह। आहा, जे होस् शीतल त मजा त मजै छुट्टै आउँछ के शीतल यार। हरन त फेरि मर्ने गरी बजाउने हो नि त, पैसा लाग्दैन हरन बजाएको। यो अफिसबाट नि कति फोन आउँछ यार, उठाउन नि झ्याउ। फोन आएको शान्तसँग राइड गर्न पाए पो मजै छुट्टै आउँछ त यार। फोन आएको आइआएको आइआएको आइ गर्छ, राइड गर्न नि अल्छी लाउँदै पाराको हो।
हेलो
म्याम म आइसकेँ।
ए दाइ,
हजुर,
त्यताबाट ए के त्यताबाट होइन, तपाईँले साइडमा मान्छेलाई त्यो माउन्ट एभरेस्ट मार्ग कता हो भनेर सोधेर त्यो भेटाउनुहोस् न।
माउन्ट एभरेस्ट मार्ग।
हजुर, त्यहीँ नजिकै छ नि, छेउमै छ।
ए हस्, कतिको भित्र आउनुपर्छ?
धेरै भित्र आउनु पर्दैन, यहाँ म पनि बसिरहेको छु।
ए हस् हस्, बाहिर बस्नु है, म आएँ।
ए हुन्छ हुन्छ।
माउन्ट एभरेस्ट मार्ग, पहिला सामान खोजौँ न, त्यसपछि चलिफा। सरस्वती नगर चाबा हिल, सरस्वती 156 हुन त त्यही सामान हो। माउन्ट एभरेस्ट मार्ग। ओ तेरिका।
कति हो?
कति हो? 2920 रुपियाँ रहेछ।
120।
हस्। त्यही हो, जाम पर्छ डबल साइलेन्सर यार। जाम हेरौँ न, जाम कहाँदेखि छ कि यार, झ्याउै लाउँदै यार, जाम देख्दा नि यार। के भन्नु, गाडीलाई नि लास्ट झ्याउ होला यार। जाम म चाहिँ हल्का उसिनेर उसिने जस्तो गरेर अगाडि आएँ। जाम न हो, यहाँदेखि रहेछ कि जाम करा पर्कायो त यार बुलेट त, फोनै लाग्दैन त,
करोडपति बन्न किन्नुहोस् रु 99को अनलिमिटेड भोइस प्याक, साथै फ्रीमा 1 रुपी *111# डायल गरी वा एयरटेल एपमा गई बोल्ती सेवा सुचारू गर्नुहोस् र हाई क्वालिटीमा कलको मजा लिनुहोस्।
उठाइएन। कल गोकर्णेश्वर ब्याङ्क्वेट। आमा त्यो बुटोल हान्दिनँ नि सर,
नागरिक एप चलाउनुहुन्छ?
चलाउँछु सर।
त्यो त्यहीँबाट क्लास लिन मिलिहाल्छ।
ए हस् सर, नर्मल हान्दिनँ है सर।
नर्मलै हो, पहिलोचोटि भए 500 हो, तेस्रोचोटि भए 1500मा हो।
ए हस् सर,
अनि 1 घन्टा पढाऊ।
नर्मल हान्दिनँ है सर।
अब तपाईँले गल्ती कतिचोटि गर्नुभएको छ भने हो त्यही दफामा पहिलोचोटि गरे भए 500मा पढ्नुहुन्छ, सेकेन्ड टाइम थर्ड टाइममा भयो भने
हो, ओभर स्पिड त पहिलोचोटि हो सर।
अब पहिलोचोटि भए 500मा पढ्नुहुन्छ, 1 घन्टा क्लास लिनुपर्छ है।
ए हस् सर, यो कसरी तिर्नुपर्छ सर?
त्यहाँ
98 98 65 98 65 एउटा स्कुटी आउँदैछ हेर्नु 907ले 98 65 स्कुटी सेतो ज्याकेट लाउनु भएको छ, टोपी भएको, कालो हेलमेट, 907ले पाउनुभयो।
कसरी तिर्नुपर्छ सर?
हजुर सर, हजुर सर।
सर यो नागरिक एपबाट कसरी तिर्ने सर?
ए
ना
तपाईँको नागरिक एपमा चिट नम्बर आउँछ ट्याक्क, अनि त्यहाँ इसियाबाट तिर्नु तपाईँले है।
हजुर। ए हस् सर। मादरचोद ओभर स्पिडमा पऱ्यो यार, आज आएर कस्तो कस्तो दिनमा तेरिका ओभर स्पिडमा चिट खाइयो यार। आज आएर 58 58 58को स्पिडमा चिट खाइयो। 50 ओभरबाट माथि चिट, 50 भन्दा माथि ओभर स्पिड भयो भने चाहिँ चिट खाइदो रहेछ। आमा मेरो 58को स्पिडले चाहिँ चिट खाइयो। चारवटा पुग्यो यार उसमा नागरिक एपमा नि यार, ओभर स्पिडको यार। बिजोग रमाइलो छ। आज आएर 500को चिट खाइयो। अब पहिलोचोटि हो भने चाहिँ अब 500 रे, दोस्रोचोटि हो भने 1500 रे। आमा स्पिडको नि चिट धरो खाइएछ,
ए भौतिक सुनदेवी भन्ने ठाउँमा।
ब्याक गर्दै ल्याएछ। जताततै चिट काटे यार अहिले त यार, नियम चाहिँ कडा बनाएको छ।